मानिसहरूलाई अङ्गुठा छापबाट छुट्याउन सकिए झैँ जनावरहरूलाई तिनको नाकको छापबाट छुट्याउन सकिन्छ। कुकुरको शरीरको एउटा भागबाट मात्र पसिना आउने गर्दछ, त्यो भाग जिब्रो हो। सुतुमुर्गका खुट्टाहरू अत्यन्त बलिया हुन्छन्। यसको एक ठक्करले मानिसको प्राण लिन सक्दछ। छोटो दूरी पार गर्नमा चितुवा सबभन्दा तीव्र गतिको धावक हो। यसले 600 मिटरको दूरी 113 किलोमिटर प्रति घण्टाको रफ्तारमा दौडिन सक्दछ। डल्फिन नामक माछाले सुत्दाखेरि एउटा आँखा बन्द गरे पनि अर्को आँखा चाहिँ खुल्ला राख्ने गर्दछ। मौरीले एकपटक टोक्न साथ स्वयं मर्दछ। अस्ट्रिचको अन्डा यति ठुलो हुन्छ कि यसको एउटै अन्डाबाट एक दर्जन मानिसका लागि खाजा तयार गर्न सकिन्छ। स्तनपायी जीवहरूमा मानिस र बाँदर बाहेक कुनै जीवले रङ छुट्याउन सक्दैन, अर्थात् मानिस र बाँदर बाहेक सबै स्तनपायी जीवहरू रङगान्ध हुन्छन्। माकुराको लिङ्ग उसका एउटा खुट्टाको अन्तिम भागमा हुने गर्दछ। एउटा पोथी लामखुट्टेले वर्षभरिमा 15 करोड बच्चाहरू जन्माउन सक्छ। माकुराहरू आफ्नो शरीरमा निश्चेतक, गोद, गोदरोधक तेल तथा रेशमको निर्माण गर्न सक्दछन्। यसबाट नै यिनीहरू आफ्नो बलियो जालो तयार गर्न सक्षम हुन्छन्। बिरालाका आँखाहरू रातमा चम्कने गर्दछन्। यसको आँखाको भित्री भागमा यस्तो कोशिकाहरू हुन्छन् जसले प्रकाशलाई परावर्तन गराउँछ। यही कारणबाट नै बिरालाका आँखाहरू रातमा चम्कने गर्दछ। अन्टार्क्टिकमा पाइने पन्छी पेन्गुइन उड्न सक्दैन, तर यो पानीमा एउटा पनडुब्बी भन्दा पनि द्रुत गतिमा सलल्ल बगे झैँ पौडिन सक्दछ। केवल एक वर्ग मिलको क्षेत्रमा पाइने किराफट्याङ्ग्राहरूको सङ्ख्या सम्पूर्ण पृथ्वीमा पाइने मानिसहरूको सङ्ख्याभन्दा बढी हुने अनुमान गरिएको छ। मोनार्क नाम गरिएको एउटा पुतली आफ्नो वासस्थानका लागि प्रति वर्ष 3000 मिल टाढासम्म जाने गर्दछ। प्राणी जगतमा उपियाँलाई लङ जम्पको च्याम्पियन मानिन्छ। यो 12 इन्चसम्म लामो छलाङ मार्न सक्दछ। यो लम्बाइ उसको शरीरभन्दा 120 गुणा बढी हो। छेपारो अर्थात् गिरगिट आफ्नो जिब्रोद्वारा शिकार गर्ने प्राणीका रूपमा चिनिन्छ। एउटा छुचुन्द्रोले एक रातभरमा झन्डै 100 मिटर लामो सुरुङ खन्न सक्दछ। बाँदर मानिसपछिको दोस्रो सामाजिक प्राणी मानिन्छ। बाँदरहरूमा यति सामाजिक भावना हुन्छ कि आफ्नो समूहको कुनै एक बाँदर बिरामी भयो भने बाँदरहरूले खानपिन छोडी चिन्ता गर्न थाल्दछन्। भाले लामखुट्टेले कहिल्यै टोक्दैन। अनेकौं रोग फैलाउने गरी टोक्ने पोथी लामखुट्टे मात्र हो। स्तनपायी जीवहरूमा चमेरो मात्र उड्न सक्ने जीव हो। हालसम्म ज्ञात तथ्यका आधारमा अहिलेसम्मको सर्वाधिक कुरौटे सुगा लन्डनको एउटा परिवारसँग थियो। खरानी रङको यो अफ्रिकी सुगाको शब्द सामर्थ्य झन्डै 16,000 शब्दको मानिन्छ। जिराफ दुई तले घर जत्तिकै अग्लो हुन्छ। यसका लामो गर्दन भए पनि यसका वाक तन्तु एकदमै कमजोर हुन्छन्। यसको यति लामो गर्दनमा पनि मानिसका जस्तै 7वटा मात्र हाड हुन्छन्। समुद्रमा पाइने केही जातका सर्पहरू नै त्यस्ता सरीसृप हुन् जो पानीमा स्थायी रूपमा रहन सक्दछन्। अन्यथा सबै सरीसृपहरू कमसेकम अन्डा पार्नकै लागि भए पनि जमिनमा आउँछन्।
मेडागास्करमा पाइने स्यालको अनुहारको बाँदर एकदमै सानो बाहुन्ने जातको बाँदर हो। लेमर नामक यो बाँदरको पोथीले एकपटकमा कमसेकम 3वटा शिशुलाई जन्म दिन्छे। एकपल्ट जर्मनीको एस्सन भन्ने ठाउँमा परेको भयङ्कर ठुलो असिनाभित्र एउटा कार्प नामक माछो जमेको पाइएको थियो। कङ्गारू एउटा यस्तो जीव हो जसको शरीरमा या यसको मासुमा रत्तिभर पनि कोलेस्ट्रोल हुँदैन। हालसम्मको अध्ययनअनुसार कुनै पनि पन्छीको दशौं अन्डा पहिलाको अरू 9वटा अन्डाहरूभन्दा आकारमा अलिक ठुलो हुन्छ। मौरी मात्र यस्तो किरा हो जसको भोजन मानिसले खाइदिने गर्दछ। कछुवालाई हेर्दा टोकिहाल्छ कि जस्तो डरलाग्दो देखिन्छ, तर कछुवाको एउटा पनि दाँत हुँदैन। एल्बेट्रस नामक चरा पुरा दिन एकपटक पनि पंख नफटफटाइकन उडिरहन सक्दछ। धन्यवाद।